प्रदीप गिरीले 2075 सालमा संविधान आएको 3 वर्ष भइसक्दा पनि अवस्था उस्तै छ भन्नुभएको थियो। 3 वर्ष होइन, आज 7 वर्ष भयो, तर अवस्था उस्तै छ। न संविधानको विरोध हुन छाडेको छ, न त्यसपछि बनेका कुनै सरकारले संविधान सर्वस्वीकार्य बनाउन सकेका छन्। यही कारण हामी हरेक राजनीतिक परिवर्तनपछि पनि उस्तै अवस्थामा छौँ। यो हुनुको कारण हो राज्यको चरित्र, प्रदीप गिरीको ठम्याइ छ। हामीले सत्ता हस्तान्तरण त गर्यौं, तर रूपान्तरण भएन। यही कारण यो व्यवस्थालाई सडेगलेको तन्त्र भन्नुहुन्छ प्रदीप गिरी र निर्मला पन्तको बलात्कारी खोज्न राज्य संयन्त्रभन्दा बाहिर गएर समाधान खोज्नुपर्ने भन्दै विद्रोहको घोषणा गर्नुहुन्छ।
गान्धीको मर्नुभन्दा ठिक पहिले सभामुख महोदय त्यो अचम्मको मान्छेका बारेमा सम्झना गराउन चाहन्छु। भनिन्छ लेनिन पनि आफ्ना आखिरी दिनमा बडो विह्वल थिए भनिन्छ, अहिले सत्य हो। लेनिनका आखिरी दिनका बारेमा स्टालिन, बुखारिन प्रभृतिसँगको मतभेदका बारेमा थुप्रा किताब लेखिएका छ। गान्धी पनि नेहरू र पटेलको गतिविधिसँग बिल्कुल असन्तुष्ट थिए। 15 अगस्त 1947 दिल्लीमा दीपावली मनाइँदै थियो, जश्न मनाइँदै थियो, तर उनी आज बङ्गलादेशमा पर्ने नोआखली भन्ने एउटा गाउँमा एक्लै एक्लै बिल्कुल एक्लै घुम्दै थिए। त्यसबेला उनले डायरीमा लेखेको एउटा कागज भेटिन्छ। त्यसबेला सबैले मलाई छोडे, सबैले मलाई अन्याय गरे भन्ने क्रममा उनले भनेका छन्, जीवनमा यस्तो धर्मको इस्यु आयो भने तिमीले के गर्ने? गान्धीले आफ्नो डायरीमा लेखाएर छन्, उनी मरेपछि थाहा भयो, कुनै पनि निर्णय गर्दा यस निर्णयले समाजको सर्वाधिक उत्पीडित व्यक्तिका उप के असर पर्छ त्यो हेर्नु। निर्मला महिला, महिला एक नै उत्पीडित, त्यसमाथि बलात्कृत, तिनको पीडाका प्रति संवेदना राखेर प्रतिपक्षले बोल्नु यो आलोचना होइन, विरोध होइन, यो प्रतिपक्षको कर्तव्य हो। तर एउटा कुरा भन्न चाहन्छु म प्रतिपक्षका सदस्यका हैसियतले, यो समस्या एक दिनको होइन। नेपाल कम्युनिस्ट पार्टी एकीकृतले खडा गरेको समस्या होइन, न त प्रधानमन्त्रीले खडा गरेको समस्या हो। त्यो संयन्त्र कस्तो छ, जुन संयन्त्रले बारम्बार बलात्कार गराउँछ, हत्या गराउँछ, अगाडि कुरा बढ्दैन। हाम्रा पार्टीमा पनि बढेन होला। यहाँ पनि गान्धी भन्छन्, समस्यालाई तत्काल हिंसाका माध्यमबाट, बलका माध्यमबाट जालझेल गरेर समाधान गर्ने होइन। सबै सरोकार भएका पक्ष, यो प्रतिपक्ष मात्र होइन, नागरिक समाज, पीडित समाज, सङ्घका घेरा परेका समाजले मिलिकन यस्तो वैकल्पिक संयन्त्र बनाउनुपर्छ ताकि यस राज्यभन्दा पृथक होस्। यस राज्यको चरित्र के छ? सभामुख महोदय, क्रान्तिको कुरा गरेर आउनुभएको, ज्यान हत्केलामा राखेर लड्नुभएका मानिस, सत्ताको हस्तान्तरण त भयो तर सत्ताको रूपान्तरण भएको छैन। नेपाली कङ्ग्रेसका सरकारका पालामा, मेरा पार्टीका प्रधानमन्त्री भएका बेलामा, सामान्य विरोध भएको बेलामा माओवादीका नाममा अगाडि बढिरहेका विद्यार्थी युवकलाई जसरी बर्बर ढङ्गले अत्याचार गरियो, त्यो नगरिएको भए सायद देश यत्रो रक्तपातबाट जाने थिएन। के त्यो तन्त्र हामीले बदल्न सकेका छौँ? त्यो तन्त्रलाई बदल्ने इच्छा सरकारको छ भने प्रतिपक्षका मानिससँग सार्थक संवाद गरेर, नागरिक समाजसँग सार्थक संवाद गरेर यो सडेगलेको तन्त्रको ठाउँमा साँच्चै नै बलात्कृतलाई न्याय दिन सकिने, सुरक्षा दिन सक्ने निकाय बनाउनु जाउँ।
निर्मला पन्तको बलात्कारी अनि हत्यारा खोज्न नसकेको भन्दै आलोचना गर्दा त्यति बेला केपी ओलीलाई रिस उठ्यो। अहिले शेरबहादुर देउवालाई रिस उठ्छ। तर यथार्थ के हो भने निर्मला पन्तको हत्यारा न नेकपाको पालामा भेटियो, न काङ्ग्रेस नेतृत्वको गठबन्धनका पालामा। यही कारण यो तन्त्र सडेगलेको तन्त्र भयो प्रदीप गिरीका भनाइमा। तर के उहाँलाई हार्दिक श्रद्धाञ्जली र उहाँका विचारप्रति नतमस्तक भएका अहिलेका नेतृत्वगण उहाँको यो भनाइ मान्न तयार छन् कि उनीहरूकै कारणले यो सडेगलेको तन्त्रमा परिणत भएको हो? विश्वभर आज विकासको मोडलमा बहस छ। उदारवाद, नवउदारवाद, समाजवाद, मार्क्सवाद अनेक मोडलमा बहस छन्। तर हामी कहाँ यी सबै छाडेर नेपाली माटो र मुलुक सुहाउँदो मोडल बनाउनु पर्ने धारणा प्रदीप गिरीको छ। उहाँ संसदमा रसियन फेडरेसन किन ढल्यो, अमेरिकाको अति उदारवाद मोडल हामीलाई किन काम लाग्दैन, चिनिया मोडलको राम्रा र नराम्रा पक्ष के हुन्, यस्ता विषयमा बहस गरिरहनुभयो, बोलिरहनुभयो, बोलिरहनुभयो।
अब नेपालमा मोडल बनाउनु परेको छ। सोभियत युनियनबाट सिक्नु के परेको छ भने आफ्नो मुलुक सुहाउँदो मोडल हामीले बनाएनौँ भने हाम्रो व्यवस्था पनि दिगो हुँदैन। तर दुर्भाग्य के हो भने सोभियतको मोडलबाट शिक्षा लिनुको सट्टा सोभियत व्यवस्था सिद्धिएको भोलिपल्ट किताब लेख्न थालियो। विचारको युग सिद्धियो, इतिहासको युग सिद्धियो, सभ्यताको युग सिद्धियो। अब संसारमा एउटै मात्रै विचारधारा छ, उदारवाद अर्थात् पुँजीवाद। अब त उदारवाद र पुँजीवादको दुन्दुबी बजेको पनि ठ्याक्कै 30 वर्ष भएछ। सोभियत युनियनको विघटन भएको 30 वर्ष भएछ। 30 वर्षमा दुनियाँले के देखो त? मुक्त बजार, स्वतन्त्र बजार, निर्वाध बजारले आज हामीलाई कहाँ राखेको छ भने राज्य त अब एक्टर नै रहेन विकासमा। भूमण्डलीकरणले राज्य छ, राज्यका प्रधानमन्त्री हुनुहुन्छ, राज्यका गृहमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ। पहिलो सोच्नु पर्यो के तपाईँ यो विकासको यात्रामा शक्तिशाली संयन्त्र हुनुहुन्छ, एक्टर हुनुहुन्छ? बडो विकराल प्रश्न छ। भूमण्डलीकरणका अध्येताहरूले भनेका छन् यसले राज्यलाई एउटा एक्टर रहनै दिएको छैन।
तर उहाँको प्रश्न छ, वृद्धि दर र सामाजिक न्याय सँगसँगै जान सक्छ कि सक्दैन? उहाँको धारणा छ सक्दैन। त्यसकारण सामाजिक न्याय कायम गर्ने हो, साँच्चै संविधानमा लेखेको जस्तो समाजवाद उन्मुख हुने हो भने वृद्धि दरको मोह र माया छाड्नुपर्ने उहाँको सुझाव छ। अहिलेसम्म सरकारको नीति तथा कार्यक्रम र बजेट बनाउने विद्वानहरूले उहाँको यो कुरा कति बुझे भन्ने प्रश्नको जवाब नकारात्मक नै आउँछ। किनकि प्रदीप गिरीकै अनुसार नेपालका अर्थमन्त्री गहुँ र धानको फरक नबुझ्ने तथा प्याज र आलुमा पानी चाहिन्छ कि चाहिँदैन भन्ने तथ्य नबुझ्नेछन्। यसकारण बीपीले घोषणा गर्नुभयो, अमेरिकी मोडल हामी धान्नै सक्दैनौँ। तर अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा तथा विगतका प्रधानमन्त्री अमेरिकी मोडलको पछि कुदिरहे, अर्थमन्त्री अमेरिकामै पढेको खोजिरहे।
तर उच्च वृद्धि दर र सामाजिक न्याय सँगसँगै जान सक्छ? अर्थशास्त्रलाई सभामुख बनाउँदै एडम स्मिथ र मार्क्सका टाइममा यसलाई पोलिटिकल इकोनोमी भनिन्थ्यो। मार्क्सको एउटा प्रसिद्ध पुस्तक नै छ क्रिटिक अफ पोलिटिकल इकोनोमी। तर अहिले अर्थशास्त्रलाई यस्तो गुह्याति गुह्य विषय बनाइएको छ, ब्रह्मभन्दा पनि गुह्य विषय बनाइएको छ, जान्नै नसकिने, अगोचर, अप्रमेय, शाश्वत त्यो हो त? त्यो पटक्कै होइन। अर्थशास्त्र आम जनताले समेत बुझ्नै पर्ने विषय हो र बुझाउनै पर्ने विषय हो। यो वृद्धि दर र उच्च समानता, सामाजिक न्याय सँगसँगै जान चाहन्छ कि चाहँदैन, जान सक्छ कि सक्दैन, र जान सक्छ भने त्यसलाई कसरी ल्याइएको छ? समय थोरै छ, म बिल्कुल मूलमा आउन चाहन्छु। सभामुखका माध्यमबाट सरकारलाई, अर्थमन्त्रीलाई बताउन चाहन्छु, वृद्धि दरको धारणाको मोह छोड्नुहोस् यदि तपाईँ सामाजिक न्याय कायम गर्न चाहनुहुन्छ भने। वृद्धि दर अलग शब्द हो, विकास अलग शब्द हो, र सँगसँगै आम जनताको उन्नति अलग शब्द हुन्। सिद्धान्तका हिसाबले कुरा गर्दा तपाईँले सङ्केत गर्नुभएको दिगो अर्थव्यवस्थाका सिलसिलामा वृद्धि दरको मोह र माया छोडेर वैकल्पिक ऊर्जामा तपाईँ कति खर्च गर्नेवाला हुनुहुन्छ त्यो बताउनुहोस् मलाई। 200 अरब डलरको पेट्रोलको आयात, 150 डलरको हाम्रो खानपिनको आयात, तरकारी सहितको आयातको कमीको दिशामा के सोच्दै हुनुहुन्छ? थुप्रा यस्ता सैद्धान्तिक प्रश्नहरू छन् जहाँ सजिलै बहस गर्न सकिन्छ। संसद त्यस्तो बहसको थलो हो कि होइन मलाई थाहा छैन, सायद होइन होला, त्यति समय पनि हुन्न, त्यति विशेषज्ञता पनि हुन्न होला। तर अर्थमन्त्रीको पद पनि विशेषज्ञको पद होइन। एउटा कुरो म विनम्र निवेदन गर्न चाहन्छु, लामो समयमा काङ्ग्रेसको शासनकालमा पनि अर्थमन्त्रीलाई विशेषज्ञको विषय बनाइयो। PhD pass गरेका, बाहिरबाट पढेर आएका, तर नेपालको हकमा चाहिँ गहुँ र धानको फरक नबुझ्ने, नेपालको हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिँदैन, आलुलाई पानी चाहिन्छ कि चाहिँदैन, यो दुईटा भन्न नसक्ने मानिसहरू हाम्रा सरकार पाला मन्त्री भए। बीपीको महान उत्तराधिकार थियो। बीपीले प्रारम्भमा अल्मलिनुभयो, अलिकति पुँजीवादको प्रभावमा, अलिकति मार्क्सको प्रभावमा। पछि आफ्ना आखिरी वर्षमा बीपीले साफ भन्नुभयो, एक होइन अनेक पटक भन्नुभयो, विकासको यो मोडल हामीलाई चाहिँदैन, जुन अमेरिकामा छ। किन चाहिँदैन? त्यो अत्यधिक ज्यादा ऊर्जामाथि आधारित छ, त्यो अत्यधिक ज्यादा भूमिमाथि आधारित छ, अत्यधिक ज्यादा फर्टिलाइजरमाथि आधारित छ। हामी धान्न सक्दैनौँ, त्यो जीवनशैली पनि धान्न सक्दैनौँ। एउटा परिवारमा 4वटा गाडी, त्यो गाडीलाई पेन्ट गर्ने, गाडीलाई रङ्गाउने केमिकल्स पनि पृथ्वीमा छैन। प्रत्येक नेपालीलाई अगर हामीले एउटा गाडी दिने हो, त्यति पनि छैन। तर बीपीको त्यो कथनलाई साह्रै बिर्सिएर हाम्रा प्रधानमन्त्रीहरू हुनुभयो, उहाँले आफ्नाहरू बिचमध्ये पिएचडी गरेका मान्छे खोज्नुभयो, त्यो पनि भर्सक अमेरिकाबाट, भर्सक जर्मनीबाट बनाउनु भयो। फलस्वरूप हामी त्यो तथाकथित आधुनिकीकरणको, तथाकथित विकासीकरणको, तथाकथित वृद्धि दरको अन्धयुगमा प्रवेश गऱ्यौँ। जेसुकै भन्नुहोस्, सिद्धान्त र प्राथमिकतालाई हामीले विपरीत दिशामा लैजानु परेको छ। वर्तमान दिशामा प्रश्न चिन्ह खडा गर्नु परेको छ। मलाई थाहा छ सजिलो छैन, खास गरी अर्थमन्त्रीको मजबुरी छ, विदेशका शर्तहरू छन्। अहिले पनि हामी विदेशमा निर्भर छौँ, चाहेर पनि एक्लै अर्थव्यवस्था बनाउन सक्दैनौँ। एकातिर चीन छ, एकातिर भारत छ। तर भनिन्छ जस्तै लामो यात्रा पनि एक कदमबाट थालिन्छ, त्यो एक कदम हामी गरौँ। र हिजो बितिसकेका मान्छे मार्क्सलाई पनि अध्ययन गर्नु परेको छ। माओले महान काम गर्न खोजेका थिए, माओले रुसको नकल गर्न खोजेका थिएनन्, रुसभन्दा विपरीत समाज बनाउन खोजेका थिए। बिचमा लटपटियो। माओले जहिले पनि भनेका थिए जनताबाट सिक, जनतालाई सिकाऊ। हामीलाई जुगौँदेखि कृषि गरिरहेका मान्छेलाई सिकाउन हामी जेटिए पठाउँछौँ। गाउँको अवस्था सबैलाई थाहा छ, सब चुनाव लडेर आएका छौँ, नलडेकोलाई पनि थाहा छ। गाउँको सिप र ऊर्जा कुनै समय नेपालको जनयुद्धमा गरी जस्तै त्यो गर्ने कुरा पनि यो बजेटमा दिनुहोस्। संसारमा जुन धारा चलिराखेको छ, नेपालले वैकल्पिक धारा ल्यायो, तपाईँले भने जस्तो दिगो अर्थव्यवस्थाको बाटो देखायो भने एकपटक फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल कमसेकम तेस्रो विश्वको लागि उदाहरण बन्छ। त्यसैले यसभित्र जुन अन्तर्विरोधयुक्त कुराहरू छन् एकापट्टि लाग्नुहोस्, कि त वृद्धि दरपट्टि लाग्नुहोस् कि त सामाजिक न्यायपट्टि लाग्नुहोस्। अरूभन्दा बढ्ता के भन्दिनँ। यसमा म शास्त्रीय बहसमा पर्न चाहन्न, या होइन भने नेपालका लागि सुहाउँदो नयाँ शब्दावली गठन गरेर सिद्धान्तमा नभए पनि व्यवहारमा देखाउनुहोस्। त्यो समय छ, एउटा फेरि नयाँ अवसर आएको छ, गणतन्त्रको घोषणा भएको छ र नयाँ जे पनि गर्दाखेरि जनताले मान्ने अवस्था छ, त्यहाँ ढिलो नगर्नुहोस्।
तर हाम्रा सरकारहरूले पेश गर्ने हरेक वर्षका नीति तथा कार्यक्रम र बजेट यही गोल चक्करमा घुमिरहेको हुन्छ। उच्च आर्थिक वृद्धि दर हासिल गर्ने र सामाजिक न्याय कायम गर्ने। प्रदीप गिरीको प्रष्ट धारणा छ, यी दुवै सँगसँगै जानै सक्दैनन्।